आजको यस भिडियोबाट प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नायब सुब्बा र शाखा अधिकृतको पदमा खुलेको विज्ञापनको लागि अनलाइनबाट निवेदन कसरी दिने भन्ने बारे जानकारी गराउँदैछु। हेर्दै रहनुहोला यो भिडियो। नमस्कार, स्वागत छ यस युट्युब च्यानलमा। यस युट्युब च्यानलको माध्यमबाट जीके आईक्यू याद राख्ने सर्टकट ट्रिकहरू साथै मोबाइल, ल्यापटप, इन्टरनेट सम्बन्धी विभिन्न जानकारी गराउने गर्दछु। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस्। छेउमा एउटा बेल आइकन पनि देखिन्छ, त्यसलाई पनि क्लिक गरेर नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। अनलाइन फारम भर्नको लागि सबैभन्दा पहिले वेबसाइट खोल्नुपर्ने हुन्छ। यसको लागि आफ्नो इन्टरनेट ब्राउजर खोल्नुहोस्, त्यसपछि pmep.gov.np login गर्नुहोस्। त्यसपछि यस वेबसाइट खुल्नेछ प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्रामको। अनलाइन फारम भर्न अगाडि के कति सङ्ख्यामा भ्याकेन्सी खुलेको छ र के के आवश्यक पर्छ त्यो बुझ्नको लागि भ्याकेन्सी अनाउन्समेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्न साथ अब एउटा PDF file download हुन थाल्छ र यो डाउनलोड भइसकेपछि यसलाई खोलेर एकपटक हेर्नुहोला। अनलाइन फर्म कहिलेसम्म भर्ने भन्ने कुरा तपाईँले यहाँबाट थाहा हुन्छ। माघ 4 देखि माघ 18 गते दिनको 5 बजेसम्म रहेको छ। त्यस्तै गरेर पद तथा दरबन्दी विवरणबाट तपाईँले कुन प्रदेशमा कति कति सङ्ख्यामा खुलेको छ यो कुरा हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर सेवा अवधि नियुक्ति भएको मितिबाट 1 वर्षको लागि रहेको, त्यसपछि न्यूनतम शैक्षिक योग्यता रहेको छ। शाखा अधिकृतको लागि स्नातक गरेको हुनुपर्छ अथवा ब्याचलर, नायब सुब्बाको लागि प्रवीणता प्रमाणपत्र तह अथवा +2 गरेको हुनुपर्छ वा +2 भन्दा माथि गरेको छ भने पनि भर्न सकिन्छ। त्यस्तै गरेर उमेर रहेको छ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरेर कम्प्युटर सम्बन्धी केही ज्ञानहरू पनि हुनुपर्छ। देवनागरी र अङ्ग्रेजी दक्षतापूर्वक टाइपिङ गर्न सक्ने, त्यस्तै गरेर कम्प्युटर, प्रिन्ट, स्क्यानिङ, मल्टिमिडिया लगायतका उपकरणहरू प्रयोग गर्न सक्ने सिप भएको हुनुपर्छ। त्यस्तै गरी एमएस अफिस प्याकेज र वर्ड, एक्सेल, एक्सेस, पावर पोइन्ट आदिको प्रयोग गर्न सक्ने क्षमता, त्यस्तै गरेर इमेल इन्टरनेट सम्बन्धी आधारभूत ज्ञान भएको र व्यवस्थापन सूचना प्रणाली MIS सम्बन्धी आधारभूत ज्ञान भएको हुनुपर्छ। त्यस्तै गरी अनलाइन दरखास्त साथमा अपलोड गर्नुपर्ने कागजातहरू रहेको छ। एकमा नागरिकता प्रमाणपत्र, त्यस्तै गरेर दुईमा पासपोर्ट साइजको फोटो हालसालै खिचेको, त्यसै गरी तीनमा रहेको छ न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र अथवा मार्कसिट, त्यसपछि न्यूनतम शैक्षिक योग्यता भन्दा एक तह माथिको शैक्षिक योग्यताको लब्धाङ्क पत्र उपलब्ध भएमा भनेको यो मार्कसिट हो। त्यस्तै गरेर पाँचमा कम्तीमा 2 वर्ष काम गरेको अनुभवको प्रमाणपत्र, यदि यो उपलब्ध भएमा मात्रै, यदि उपलब्ध छैन भने यो पेश गर्नु पर्दैन। त्यस्तै गरेर यहाँ अर्को अप्सन रहेको छ इन्स्ट्रक्सन फर एप्लिकेन्ट भनेको छ, यसमा क्लिक गरेर एउटा PDF file download गर्नुहोला। यसमा चाहिँ कसरी एप्लाई गर्ने भन्ने बारे जानकारी दिएको छ। त्यस्तै गरी यहाँ सिलेक्सन क्राइटेरिया छ, यसमा क्लिक गरेर PDF file download गरेर एकपटक पढ्नुहोला अनलाइन एप्लिकेसन दिनुभन्दा अगाडि। त्यसपछि अनलाइन एप्लिकेसन दिनका लागि यहाँ अनलाइन एप्लिकेसन भनेको छ, यस अप्सनलाई क्लिक गरिदिनुहोस्। यसपछि दरखास्त फारम भर्नुभन्दा पहिला उम्मेदवारलाई आवश्यक पर्ने कुराहरूको बारे यहाँ जानकारी दिएको छ। के के कुराहरू आवश्यक पर्छ त? उम्मेदवारको हालसालै खिचेको दुवै कान देखिने पासपोर्ट साइजको फोटो डिजिटल प्रति एकवटा चाहिन्छ र यसको साइज भनेको 50 केबीको हुनुपर्छ। बढीमा 50 केबी भन्दा बढीको छ भने यो अपलोड हुँदैन। त्यस्तै गरेर यसको पिक्सेल 200 इन्टु 225 पिक्सेलको हुनुपर्छ र फोटोको फर्म्याट चाहिँ JPEG मा हुनुपर्छ। त्यसपछि उम्मेदवारको नागरिकताको प्रमाणपत्रको डिजिटल प्रति भनेको छ, अगाडि पछाडि देखिने एकवटा बढीमा 100 केबीको हुनुपर्छ यो र 400 इन्टु 550 पिक्सेलको हुनुपर्छ र यसको फर्मेट पनि JPEG नै हुनुपर्छ। त्यसै अर्को न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र लब्धाङ्क पत्रलाई मात्रै अथवा मार्कसिट मात्रै चाहिन्छ को डिजिटल प्रति बढीमा कति 150 केबीको हुनुपर्छ र त्यसै गरी अर्को कम्तीमा 2 वर्ष कार्य गरेको अनुभवको प्रमाणपत्र भएमा सोको डिजिटल प्रति एक बढीमा 150 केबीको हुनुपर्छ र यसको साइज चाहिँ A4 साइजको हुनुपर्छ। यसको फर्म्याट JPEG मा नै हुनुपर्छ। यसका लागि एकभन्दा बढी संस्थामा काम गरेको भएमा कम्तीमा 2 वर्ष कार्य अनुभव देखिने प्रमाणपत्रहरू स्क्यान गरी एउटै फाइलमा राख्ने भनेको छ। अनलाइन फर्म भर्नुभन्दा अगाडि आवश्यक डकुमेन्टहरूको यहाँ भने अनुसारको साइज फर्मेटमा तयार गर्नुहोला। यदि तपाईँले यहाँ भने अनुसारको साइज बनाउनु भएन, अथवा फर्म्याट बनाउनु भएन भने तपाईको डकुमेन्ट अपलोड हुँदैन। यदि तपाईलाई फोटोसपको ज्ञान छैन र फोटोहरू एडिट गर्न आएन, भने अनुसारको साइज बनाउन आएन, भने अनुसारको फर्मेट बनाउन आएको छैन भने मैले यसभन्दा अगाडि नै कसरी चाहिँ भने अनुसारको साइज बनाउने, त्यसपछि कसरी साइजहरू रिड्युस गर्ने र JPEG, JPE आदि फर्मेटमा कसरी फोटोहरूलाई सेभ गर्ने भन्ने बारे जानकारी गराइसकेको छु यो भिडियोमा। र यो भिडियो हेर्नका लागि तपाईले यो भिडियोको डिस्क्रिप्सनमा मैले यो लिङ्क राखिदिएको छु, लिङ्कलाई क्लिक गर्नुहोस् र यहाँ क्लिक गर्नुहोला। यो भिडियो हेर्दै तपाईले आवश्यक परेको अनुसारको फोटोको साइज, फोटोको फर्मेट र फोटोको साइजलाई रिड्युस गर्न सक्नुहुन्छ। त्यसपछि अनलाइन फर्म भर्नको लागि यहाँ लास्टमा प्रोसेस छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब अनलाइन फर्म भर्नको लागि एउटा फर्म खुल्नेछ। त्यसपछि एप्लाई फर भनेको छ, पोजिसनमा तपाईले छान्नुपर्ने हुन्छ। अब कुन पोजिसनको लागि फर्म भर्दै हुनुहुन्छ, अफिसरको लागि हो भने अफिसर, यदि नायब सुब्बाको लागि हो भने नायब सुब्बामा छनौट गर्नुहोस्। त्यसपछि प्रोभिन्स भनेको छ, कुन क्षेत्रको लागि हो त, यहाँ क्लिक गर्नुहोस्। कुन क्षेत्रको लागि तपाईँ भिड्न चाहनुहुन्छ त, सोही क्षेत्र छान्नुहोस्। यदि प्रोभिन्स 1 को लागि अथवा कर्णाली, गण्डकी कुन प्रदेशको लागि हो त, यहाँ क्लिक गरेर तपाईले छान्न सक्नुहुन्छ कुन प्रदेशको लागि भिड्न चाहनुहुन्छ। त्यसपछि चुज फाइल भनेको छ, आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर तपाईले आफ्नो फोटोलाई यहाँ अपलोड गर्नुहोस्। तपाईले भने अनुसारको फोटो तयार गर्नुभएको छ भने अब यसरी फोटो अपलोड हुनेछ। यदि तपाईले भने अनुसारको फोटो तयार गर्नुभएको छैन भने यसरी फोटो अपलोड हुने छैन। त्यसपछि अब पर्सनल डिटेल दिनुपर्ने हुन्छ। फर्स्ट नेम भनेको छ, फर्स्ट नेममा आफ्नो फर्स्ट नाम राख्नुहोस्, जस्तै कृष्ण भनेर मैले टाइप गरिदिएँ। त्यसरी अब मिडल नेम भनेको छ, यदि तपाईँको मिडल नेम कुमार, बहादुर, कुमारी जस्तो मिडल नेम छ भने मिडल नेम राख्नुहोस्, यदि छैन भने तपाईँ यसमा खाली राखिदिनुहोस्। र लास्ट नेम भनेको थर हो, तपाईँको लास्ट नेम जे छ सोही राख्नुहोस्। त्यसपछि यहाँ प्रोभिन्स भनेको छ, यो भने चाहिँ पर्सनल हो, तपाईँको कुन प्रोभिन्समा हो यहाँ क्लिक गरेर तपाईँले छान्नुपर्ने हुन्छ। यदि गण्डकी हो भने गण्डकी, कर्णाली हो भने कर्णाली, यदि प्रोभिन्स 1 हो भने यो राख्नुपर्ने हुन्छ। अनि डिस्ट्रिक्ट हो, डिस्ट्रिक्टमा क्लिक गरेर तपाईँको कुन जिल्ला हो त, तपाईँको नागरिकतामा कुन जिल्ला छ सोही छान्नुहोस्। जस्तै उदाहरणको लागि मैले यहाँ तेह्रथुम भनेर क्लिक गरेँ। त्यसपछि लोकल लेभल भनेर आउँछ र यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब त्यहाँ तेह्रथुम अथवा त जुन जिल्ला छान्नुहुन्छ त्यस जिल्ला अन्तर्गत गाउँपालिका, नगरपालिकाहरू देखिनेछ र कुन हो सोही नै छान्नुहोस्। जस्तै उदाहरणको लागि मैले यहाँ छानिसकेँ। त्यसपछि वडा नम्बर छ, अब वडा नम्बर कति हो त सोही छान्नुहोस्। तपाईँको वडा नम्बर कति छ त्यो अनुसार छान्नुहोस्। त्यसपछि फादर नेम भनेको छ, बुवाको पुरा नाम राख्नुहोस्। उदाहरणको लागि मैले यहाँ राम लिम्बू गरेँ। त्यस्तै र मदर्स नेम भनेकोमा आमाको नाम राख्ने, यसमा क्लिक गरेँ। त्यसपछि ग्रान्ड फादरको नाम पनि यसमा क्लिक गरेर हजुर बुवाको नाम पनि टाइप गरिदिने हो। त्यसपछि डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ कुन सालमा जन्मिनु भएको हो सोही साल यसरी सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ महिना पनि सेलेक्ट गर्नुहोस् क्लिक गरेर, र कुन गते हो यसरी गते क्लिक गर्नुहोस्। त्यसपछि यसरी देखिनेछ र तपाईँ कति वर्ष पुग्नुभयो यहाँ आफै नै देखाउनेछ। त्यसपछि अर्को सिटिजन नम्बर भनेको छ, नागरिकता नम्बर हो, तपाईँको नागरिकता जति छ नम्बर सोही राख्नुहोस्। उदाहरणको लागि मैले 1 2 3 राखेँ। त्यसपछि डेट अफ इस्यु भनेको छ, अब कहिले इस्यु भएको हो त यो राख्नुपर्ने हुन्छ। यो नागरिकताको पछाडि लेखिएको हुन्छ, तपाईँको नागरिकता पछाडि हेर्नुहोस् कहिले इस्यु भएको हो, यहाँ महिना सबै राख्नुहोस्। त्यसपछि प्लेस अफ इस्यु, कुन ठाउँबाट इस्यु भएको हो, कुन जिल्लाबाट तपाईँ लिनुभएको हो सोही जिल्लाको नाम लेख्नुहोस्। उदाहरण तेह्रथुम भनेर मैले राखेँ। त्यसपछि सिटिजनसिप अपलोड भनेको छ, आफ्नो नागरिकता अपलोड गर्नुपर्ने हुन्छ, जुन फर्मेटमा भनेको छ सोही फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। नागरिकता चाहिँ अपलोड भइसकेपछि देखिँदैन, तर यहाँनिर आफ्नो फाइलको नाम चाहिँ देखिन्छ। यदि तपाईँको यहाँ भने अनुसारको नागरिकता अपलोड गर्नु भएन भने यहाँनिर देखिँदैन। यहाँ अपलोड भइसकेको छ, यहाँ नाम आएको छ, फाइलको नाम अपलोड भइसकेपछि अब यहाँ जेन्डरमा छान्नुपर्ने हुन्छ, अब मेल हो कि फिमेल हो के हो त्यही छान्नुहोस्। मैले यहाँ मेलै राखेँ। त्यसपछि इमेल आइडी एकदमै महत्त्वपूर्ण हो, इमेल आइडीमा आफ्नो सही इमेल आइडी राख्नुहोस्। यदि तपाईँले गलत इमेल राख्नुभयो भने हुँदैन, यसमा चाहिँ आफ्नै इमेल राख्नुहोस्। यदि तपाईँको आफ्नो इमेल छैन भने मैले योभन्दा अगाडि कसरी इमेल एड्रेस बनाउने भन्ने बारे पनि जानकारी गराएको छु, जुन भिडियोको लिङ्क डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। तपाईँले डिस्क्रिप्सनमा क्लिक गरेर तपाईँले आफ्नो इमेल बनाउन सक्नुहुन्छ यदि छैन भने। त्यसपछि मोबाइल नम्बर भनेको छ, यसमा क्लिक गरेर आफ्नो मोबाइल नम्बर, यहाँ जुन इमेल राख्नुहुन्छ उक्त इमेल लगइन गर्नको लागि तपाईँको युजर नेम हो, तपाईँले याद गर्नुपर्ने हुन्छ यो। त्यस्तै गरेर क्वालिफिकेसनको विवरणहरू पनि दिनुपर्ने हुन्छ। यहाँ क्वालिफिकेसनमा एसएलसी छ, अब कुन बोर्ड हो र तपाईँ एसएलसी नेपाल बोर्ड हो त्यसैले नेपाल टाइप गर्नुहोस्। अब कुन इयरमा पास गर्नुभएको हो विक्रम सम्वतमा लेख्नुहोस्। मैले यहाँ उदाहरणको लागि 2010 भनेर राखेको छु। विक्रम सम्वतमा राख्नुपर्ने हुन्छ, यो मैले उदाहरणको लागि मात्रै हो। त्यसपछि पर्सेन्टेज छ, कति पर्सेन्टेज हो तपाईँ आफ्नो पर्सेन्टेज राख्नुपर्ने हुन्छ। र तपाईँले यदि एसएससी दिनुभएको हो भने तपाईँले सिजिपिए पनि यहाँनिर राख्नुपर्ने हुन्छ। त्यस्तै गरी इन्टरमिडिएट वा प्लस टूको पनि तपाईँले राख्नुपर्ने हुन्छ। यसको लागि बोर्ड युनिभर्सिटी भनेको छ। अब तपाईँले केबाट गर्नुभएको, प्लस टू भने एचएससिबी, यदि तपाईँले टियुबाट गर्नुभएको हो भने टियु राख्नुहोला। त्यसपछि पास इयर कुन सालमा तपाईँले पास गर्नुभएको इन्टरमिडिएट तपाईँले टाइप गर्नुहोस्, पर्सेन्टेज राख्नुहोस्, त्यसपछि सिजिपिए पनि राख्नुहोस् यदि सिजिपिए छ भने। त्यसरी ब्याचलरको कुन युनिभर्सिटी गर्नुभएको हो सोही युनिभर्सिटीको यहाँनिर राख्नुहोला। टियुबाट हो भने, यदि पियुबाट हो भने पियु भनेर जुन युनिभर्सिटी हो सोही राख्नुहोस्। त्यसपछि कुन इयरमा पास गर्नुभएको सो पनि राख्नुहोस्, पर्सेन्टेज राख्नुहोस्। त्यस्तै गरेर मास्टरको राख्नको लागि कुन युनिभर्सिटी हो यहाँनिर टाइप गर्नुहोस्, इयर पास गरेको, त्यसको पर्सेन्टेज। त्यस्तै गरी मार्कसिट पनि अपलोड गर्नुपर्ने हुन्छ। एसएलसीको चाहिँ पर्दैन, इन्टरमिडिएट वा प्लस टूको चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यसको सिधा आएर यहाँ चुज फाइल भनेको छ, यसमा क्लिक गरेर आफ्नो डकुमेन्ट अथवा मार्कसिट अपलोड गर्नुहोला। त्यस्तै गरेर ब्याचलर मास्टरको पनि अपलोड गर्नुहोला। त्यसपछि यो एक्सपिरियन्स छ, यदि तपाईँ एक्सपिरियन्स छ भने तपाईँ कम्पनी नाम राख्नुहोस् यहाँ, यदि छैन भने केही पनि नराख्नुहोस्। पोस्टमा कुन पोस्ट हो पोस्ट पनि राख्नुहोस् र सुरु गर्नुभएको डेट र इन्ड डेट पनि राख्नुहोस् यदि छ भने, यदि छैन भने यसमा। त्यस्तै गरी एकभन्दा बढी कम्पनीको अनुभव छ भने एड मोर एक्सपिरियन्स र यसमा क्लिक गरेर तपाईँले फेरि थप्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। अनुभवको सर्टिफिकेटको डकुमेन्ट अपलोड गर्नको लागि चुज फाइलमा क्लिक गरेर तपाईँले अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि लगइन डिटेलमा तपाईँले पासवर्ड र रिपासवर्ड माग्नेछ। पासवर्डमा पासवर्ड राख्नुहोला। उदाहरणको लागि नेपाल 123। त्यसपछि रिपासवर्ड भनेकोमा सुरुमा जुन पासवर्ड राखिन्छ त्यही पासवर्ड राख्नुपर्ने हुन्छ, नेपाल 123। अनि त्यसपछि I agree the all information भनेर यहाँ एउटा चेक बक्स रहेको छ, यसमा क्लिक गरिदिनुहोस्। फर्म भरिसकेपछि आफूले भरेको फर्म एकपटक चेक गर्नुहोस्, सबै ठिक छ छैन भनेर। यदि सबै ठिक छ भने यहाँ सेभ बटन छ, सेभ बटनमा क्लिक गरिदिनु होला। सेभ बटनमा क्लिक गरिसकेपछि कङ्ग्रेचुलेसनको एउटा म्यासेज पाउनुहुनेछ यसरी स्क्रिनमा। त्यसपछि जुन यो एप्लिकेसन छ यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गर्नको लागि जुन तपाईँले इमेल राख्नुभएको छ सोही इमेलमा एउटा इमेल पाउनुहुनेछ यस वेबसाइटबाट अथवा PMEP बाट, र तपाईँले आफ्नो मेल खोल्नुहोस् र मेल खोल्दाखेरि कुनै कहिलेकाहीँ स्प्याम अथवा जङ्क फोल्डरमा पनि आउन सक्छ। स्प्याम फोल्डर अथवा जङ्क फोल्डरमा हेर्नुहोस् वा इनबक्समा हेर्नुहोस्, तपाईँले एउटा मेल पाउनुहुन्छ र त्यसमा एउटा लिङ्क पनि पाउनुहुन्छ। उक्त लिङ्कलाई क्लिक गरेर कन्फर्म गर्नुहोला। बल्ल तपाईँको यति भइसकेपछि मात्रै अनलाइन एप्लिकेसन सफल हुन्छ। त्यस्तै गरी धेरै साथीहरूले सोध्नु भएको परीक्षा दस्तुर कति लाग्छ, कसरी बुझाउने भनेर सोध्नु भएको थियो र दस्तुर कुनै पनि लाग्दैन, यो चाहिँ निशुल्क हो। आवेदनका लागि कुनै पनि प्रकारको दस्तुर बुझाउनु नपर्ने भनेर यहाँ पिडिएफमा लेखिएको नै छ। त्यस्तै गरेर प्रवेशपत्र लिने तरिका, आवेदन दर्ता गरिसकेपछि अनलाइनमा नै आवेदकको प्रवेशपत्र सिर्जना हुनेछ। यस्तो प्रवेशपत्र आवेदकले प्रिन्ट गरी भविष्यमा हुने कम्प्युटर सिप परीक्षण, करार सम्झौता लगायतका प्रक्रियाहरूमा अनिवार्य रूपमा पेश गर्नुपर्ने भएकोले सुरक्षित राख्नुपर्नेछ भनेको छ। प्रवेशपत्र लिनका लागि तपाईँले यहाँ लगइनमा क्लिक गरेर आफ्नो इमेल र पासवर्ड राखेर तपाईँले आफ्नो प्रवेशपत्र लिन सक्नुहुन्छ। त्यस्तै गरी कसरी छनौट गरिन्छ भन्ने कुरा सबै पिडिएफमा नै छ, एकपटक डाउनलोड गरेर हेर्नुहोला छनौट प्रक्रियाहरू सबै। हस् त आजको यो भिडियो यति नै। यो भिडियो तपाईँलाई मन परेको छ भने कृपया यो भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु पनि नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु भन्दै यस भिडियोबाट अहिलेलाई म पनि छुट्टिन्छु। हस् नमस्कार, सेवा।